संघीय सरकारले राजस्व बाँडफाँड र समानीकरण अनुदान वितरण न्यायोचित ढङ्गले गर्नुपर्ने कर्णाली सरकारले माग गरेको छ। प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले राजस्व बाँडफाँडका लागि उचित मापदण्ड बनाउनु पर्ने बताउनुभयो। संघीय संसदको विकास तथा प्रविधि समितिले वीरेन्द्रनगरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै मन्त्री ज्वालाले यस्तो बताउनु भएको हो। त्यस्तै कार्यक्रममा उच्च स्तरीय प्रशासन सुधार कार्यान्वयन तथा अनुगमन आयोगका अध्यक्ष काशीराज दाहालले कर्मचारीमा कर्तव्यको बोध नभएका कारण समस्या भएको बताउनुभयो। उहाँले प्रशासनबाट व्यवस्थामा सुधार गर्न सके विकास गर्न सकिने उल्लेख गर्नुभयो। उहाँले राजनीतिज्ञले प्रशासनलाई र प्रशासनले राजनीतिज्ञलाई दोषारोपण गर्ने प्रवृत्तिको अन्त्य गरिनुपर्ने बताउनुभयो।
जिम्मेवारीको बोध छैन, कर्तव्यको बोध छैन, एकले अर्कालाई दोषारोपण गर्ने जुन प्रवृत्तिहरू छ, राजनीतिले प्रशासनलाई, प्रशासनले राजनीतिलाई, यो पनि चलिरहेकै छ। त्यसैले उत्तरदायित्वको संस्कृति हुनु पर्यो। जबसम्म हामीले यसमा सुधार गर्दैनौँ तबसम्म नतिजामुखी र परिणाममुखी प्रशासनको विकास हुन सक्दैन। यो जिम्मेवारी लिन नचाहने प्रवृत्तिको अन्त गर्नुपर्छ र नागरिक मैत्री प्रशासन। त्यसैले प्रशासनलाई कता लैजानुपर्छ भन्दाखेरि अबको प्रशासन जनमुखी, नतिजामुखी, परिणाममुखी, नैतिकतामा आधारित स्मार्ट सेवा प्रवाह गर्ने कर्मचारी प्रशासनको विकास गर्नुपर्छ भन्ने मैले यो सुझाव राखेँ।
कर्मचारी टिकाउने गतिलो मापदण्ड नभएको भन्दै उहाँले त्यसैमाथि कर्मचारीको आचरण र व्यवहार सुधार्न नसकिएको उल्लेख गर्नुभयो। कर्मचारीमा व्यवसायिकता नहुँदा प्रशासन क्षेत्र कमजोर भएको भन्दै प्रशासनविद दाहालले राजनीतिमा नैतिकता र कर्मचारी प्रशासनमा व्यवसायिकता बढी भए मात्र परिणाममुखी काम हुन सक्ने उल्लेख गर्नुभयो।
मूल समस्या एउटा के छ हाम्रो कर्मचारी प्रशासनमा, सार्वजनिक प्रशासनमा भन्दा यो व्यावसायिकताको समस्या छ। राजनीतिमा नैतिकता बढी, कर्मचारी प्रशासनमा व्यावसायिकता बढी हुनुपर्छ परिणाम दिनको निम्ति। यो दुईटाको तालमेल हुन सकेन भनेदेखि यसको अर्थ फेरि यो होइन कर्मचारी प्रशासनमा नैतिकता हुनु हुँदैन भने होइन। त्यसैले हाम्रो कर्मचारी प्रशासनभित्र के देखियो समस्या भन्दा व्यावसायिकताको समस्या छ, प्रोफेसनलिजमको समस्या छ। अब हामीले ऐन कानुनमा त्यसलाई कसरी रूपान्तरण गर्ने अहिलेको हाम्रो मुख्य चुनौती नम्बर 1 यो व्यावसायिकताको समस्या छ। दोस्रो, राजनीतिक शक्तिसँगको आबद्धता छ।
कार्यक्रममा सहभागीहरूले भने यो देशका कर्मचारीहरू ट्रेड युनियनका आडमा कसैलाई पनि नटेर्ने गरेको भन्दै ट्रेड युनियन खारेज गर्नुपर्नेमा जोड दिएका थिए। उनीहरूले कानुनी जटिलताका कारण कतिपय विकास निर्माणको काममा ढिलाइ भएको भन्दै विकास मैत्री कानुन बनाउनु पर्ने बताएका थिए।
यो देशका कर्मचारी कसैलाई टेर्दैन। कारण के हो भने यो देशका कर्मचारीहरू नटेर्ने कारण भनेको कर्मचारीका हकहितका लागि जो बोल्ने ती छन् नि सङ्घ सङ्गठन युनियन के छन्, यी सब खारेज हुनुपर्छ, खारेज गरिदिनुपर्छ। अन्याय भयो, अत्याचार भयो, चित्त बुझेन भने त न्यायालय छ, कानुन छ, सबै छ नि, ती खारेज हुनुपर्छ। जसले जुन बेलासम्म इमान्दारीपूर्वक काम गर्छ त्यसलाई बढुवा गर्ने, प्रशंसा दिने, त्यसलाई सबै सुविधा सेवा दिने, गर्दैन भने गर्दैन, अनि देश।
डेमोक्रेसी भनेको दलीय स्वार्थबाट मात्र आज अगाडि बढिरहेको छ। ब्युरोक्रेसी भनेको जङ्गबहादुरको तन्त्र, त्यति बेला सुरु भएको जङ्गबहादुर तन्त्रकै आनुषिक रूपरेखाबाट अगाडि बढिरहेको छ। यसलाई सुधार गर्ने जिम्मेवारी आज उच्च स्तरीय प्रशासन सुधार आयोगको अध्यक्ष काशीराज दाहालज्यूलाई रहेछ, आज थाहा भयो। तर उहाँले एउटा अघि के कोट्याउनु भयो भने मैले औषधि दिदिने हो, औषधि खानेले खाएन भने मैले के गर्ने? तपाईँ त्यो भनेर सुख पाउनुहुन्न दाहालजी।
अनुगमनमा पनि खासै त्यस्तो तदारुकता नदेखिएको र कता कता चुहावटको कुरा खास गरी अझ भन्ने हो भने अनि आफ्नो मान्छे भन्यो, चिनेको मान्छे भन्यो, सेभ गर्ने, यो कारणले पनि जति हामीले गर्न सक्छौँ त्यो हुन नसकेको हो कि भन्ने कुरा यसलाई मैले राख्न खोजेको।
सार्वजनिक खरिद नियमावली 9औँ पटकसम्म चाहिँ संशोधन भयो, छैटौँ भयो, सातौँ भयो, आठौँ भयो, नौँ भयो। तबसम्म पनि वास्तवमा त्यो हुनुपर्ने व्यवस्था भएर पनि वास्तवमा सम्बन्धित निकायबाट वास्तवमा त्यो टाइममा चाहिँ त्यो चाहिँ के भन्छ निर्णय भएको र त्यो चाहिँ टुङ्गो लागेको अवस्था छैन।
अन्तर्क्रियामा कर्णाली प्रदेश योजना आयोगका उपाध्यक्ष पूर्णप्रसाद रेग्मीले कर्णाली प्रदेशको पञ्चवर्षीय योजना प्रस्तुत गर्दै 5 वर्षभित्र समृद्ध कर्णालीको खाका कोरिने बताउनुभयो। उहाँले पुँजीगत बजेट धेरै खर्च हुन सके कर्णालीको विकास टाढा नरहेको औँलाउनुभयो।